दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाको आफ्नो चौथो तथा अन्तिम खेलमा नेपालले आज नेदरल्यान्डसँग खेल्दैछ। स्कटल्यान्डको डुन्डे स्थित पोर्ट हिल क्रिकेट मैदानमा हुने उक्त खेल नेपाली समयअनुसार दिउँसो 3:45 बजे सुरु हुनेछ। सिरिजका सुरुवाती दुई खेलमा जितेको नेपाल आज तेस्रो जितको खोजीमा रहेको छ। पछिल्लो खेलमा नेपाल स्कटल्यान्डसँग 2 रनले पराजित भएको थियो। त्यसअघि नेपालले स्कटल्यान्डलाई 1 र नेदरल्यान्ड्सलाई 5 विकेटले पराजित गरेको थियो। यता नेदरल्यान्ड्स भने पहिलो जितको लक्ष्यमा रहेको छ। नेपाल र स्कटल्यान्डसँग एक एक खेल खेलेको नेदरल्यान्ड्स दुवै खेलमा पराजित भएको हो। नेदरल्यान्ड्स स्कटल्यान्डसँग 44 रनले पराजित भएको थियो। नेपालले नेदरल्यान्ड्ससँग यस लिगमा दुई साइकलमा यसअघि पनि खेलिसकेको छ। गत वर्षको फेब्रुअरीमा किर्तिपुरमै भएको एक दिवसीय श्रृङ्खलामा नेपालले एक खेल जित्दा एक खेलमा पराजित भएको थियो। हालसम्म नेपाल र नेदरल्यान्ड्स बीच ओडिआईमा भएका 6 खेलमध्ये 3 खेल नेपालले जितेको छ भने नेदरल्यान्ड्सले 3 खेल जितेको छ। नेपालले 15 खेलबाट 10 अङ्क बटुलेर लिगको 7औं स्थानमा रहेको छ भने नेदरल्यान्ड्सले 22 खेलबाट 26 अङ्क बटुलेर दोस्रो स्थानमा रहेको छ। विभिन्न 8 टोली सहभागी लिग 2 सन् 2027 सम्म चल्नेछ। यस लिगको अन्तिममा शीर्ष 4मा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाउनेछ। पुछारमा रहने 4 टोलीले भने विश्वकप छनौट प्लेअफ खेल्नुपर्ने हुन्छ। लिग 2 खेलिरहेको नेपाली टोलीमा रोहित कुमार पौडेलको कप्तानीमा दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, अनिल कुमार शाह, बसिर अहमद, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, कुशल भुर्तेल, भीम सार्की, आरिफ शेख, गुलशन झा, नन्दन यादव, रिजन ढकाल र ललित नारायण राजवंशी रहेका छन्। दर्शकबिन, हाम्रा खेलाडीहरूले आजको खेलमा कस्तो प्रदर्शन गर्ला? हालसम्म 3 खेल खेलेको नेपालले 2 खेलमा जित निकालेको छ भने एक खेलमा पराजित भएको छ। आजको खेल जित्न सकेमा आइसिसी लिग 2 को अङ्क तालिकामा नेपालले 2 अङ्क थप्नेछ। हाम्रा खेलाडीहरूलाई शुभकामना भन्न नभुल्नुहोला। साथै भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।